आधार र प्रमाण प्रशस्त छ। रवि बजारमा निक्लेका दिन यिनीहरूका घर घरमा गएर चाहिँ थुतेर कुट्ने दिन ल थाहा हुन्छ कि सहकारी कसले ठगेछ, सहकारी कसले लुटेछ भने। रवि लामिछानेलाई जसरी त्यसो साधियो त्यस्ता अरू रवि नफसुन्, त्यस्ता रविहरू जस्ता अरूले चाहिँ यो दिन भोग्नु नपरोस्। यहाँ चाहिँ विधिको शासन होस्, कानुनी राज होस्, न्यायिक निर्णय होस्। यहाँ चाहिँ जो अदालतमा चाहिँ छन् दलका चाहिँ कार्यकर्ता भर्ती केन्द्र भन्दा निष्पक्ष स्वतन्त्र रूपमा गएको पात्र आओस्, त्यो जसले चाहिँ पक्ष न्याय गर्न सक्छ भन्ने नै हाम्रो आवाज हो नि त। अहिले भागभन्डामा जाँदै गरेका न्यायाधीशहरू, अहिले भागभन्डामा नियुक्ति हुँदै गरेका न्यायाधीशहरूले हाम्रा पक्षमा या त तिम्रा पक्षमा गर्छ कि जसको दलबाट सिफारिसमा आएको छ त्यसको पक्षमा गर्छ? त्यसको विरोध हो नि त। अहिले त त्यसको गलतको विरोध हो नि त। हाम्रो पार्या पनि होइन, न्यायालय भित्र भएका गलत क्रियाकलापको विरोध हो नि त। कसरी अदालतको अवहेलना हुन्छ? मैले यही निवेदन दिएँ, म यो अनुसार निक्लिनै पाउनुपर्छ भने होइन कि यो आधार र प्रमाण यो दफा र चाहिँ उपदफाले यो भन्छ, त्यही अनुसार चाहिँ मैले न्याय पाऊँ भने हो नि त। रवि लामिछाने शिशिर खनालले संसदीय छानबिन समितिमा सही गरे, कारबाही गर भनेर सही गरे भन्ने तपाईँको शब्दमा यहाँनिर त्रुटि छ।
त्यसमा त्यो
कसरी भने संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीमा संलग्न भएको छैन भन्दा भन्दै सहकारीको मुद्दा चलाउनुपर्छ भनेर खनालले सही गरेका छ छैन। तपाईँले त्यो जुन कुरो भन्नुभयो भने गलत भयो। र अर्को कम्पनी ऐन अन्तर्गत चल्ने सवालमा कम्पनी ऐन अन्तर्गत चाहिँ रवि अहिले पूर्वपक्ष बसेका हुन् त, त्यही दुईटा कुरा चाहिँ के भने बाजिसक्यो नि त त्यहाँ। रवि लामिछानेमाथि यी दुइटै कुराले प्रतिशोध भन्ने कुरो प्रश्न गर्छ। संसदीय छानबिन समितिले रवि लामिछाने संलग्न नभएको कुरा पुष्टि गरिसकेपछि ती रवि लामिछानेले सहकारीको पैसा कम्पनीमा लगेर डुबाएको प्रमाण भए पनि रविलाई कारबाही नै गर्नुपर्छ, खाएको भए पनि रविलाई कारबाही नै गर्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ। हाम्रो होइन। हाम्रो भनाइ के हो भने रवि लामिछाने सहकारीका निर्दोष भन्ने पनि संसदीय छानबिन समिति, रवि लामिछानेलाई सहकारीको मुद्दा चलाएर पक्ष गराउने पनि यो सरकारको नेतृत्व गर्ने प्रशासन र मुद्दा चलाउने भने त गृहले हो नि त। हो त भन्दा अहिलेको सरकार कहाँ लाग्यो भन्दा प्रतिशोधमा लाग्यो भन्ने आधार र प्रमाण यहाँ यसरी प्रष्ट हुन्छ। त्यसको मात्रै हामीले विरोध गरिरहेका हौँ। रह्यो रवि लामिछानेले जनताको पैसा लिएर आएर मिडियामा हालेर रविले खाएको भए पनि तिर्नुपर्छ भन्ने मेरो भनाइ हो। जहाँसम्म रवि लामिछानेलाई दोषी करार गर्नकै लागि चाहिँ सहकारीको ब्रान्ड बनाउँदै गर्दा चाहिँ 87 अर्बभित्र रवि लामिछानेको कति पैसा छ, 87 अर्बभित्र रवि लामिछानेले कति चाहिँ अवचलन गरेका छन्। तर गोर्खा मिडियाका सञ्चालक दुईजना मध्ये एउटा जीवी, अर्को छवि, छविको भागको 15% सेयर, त्यो पनि गुडविल सेयर भनेर दिएको विषयलाई लिएर एमडी भएकै कारणले चाहिँ कारवाही भोग्नु पर्दैन भने होइन। हामीले एमडी भएका कारणले कारवाही भोग्नुपर्छ भने जीवी र छवि पछिको कति भागीदार हो भोग्नुपर्छ। त्यो यो कम्पनीमा चल्नुपर्ने मुद्दा सहकारीमा किन चलाइयो भन्ने विषय चाहिँ बढी महत्त्व हो नि त।
नि तपाईँहरूले
संसदीय छानबिन समितिले निर्दोष भनेको मान्छे, संसदीय छानबिन समितिले चाहिँ नि कुनै आधार र प्रमाण भेटिएन भनेको मान्छे चाहिँ पूर्वपक्ष जानुपर्ने व्यक्ति आज केही पनि छैन। जो व्यक्ति यो सबै कुरा हामीसँग छ, जो व्यक्ति सबै कुरा हामीले भने मान्छ, उनीहरू चाहिँ ढलौटीमा छुट्नुपर्ने, नातावाद कृपावाद लाग्नुपर्ने। रवि लामिछाने मात्र त्यस्तो एउटा पात्र हो। 87 अर्ब यसैले मात्र खाएको ब्रान्ड रवि हो, त्यस कारणले रविलाई थुन्नै पर्छ। या त सर्वोच्च लागोस् या त उच्च लागोस्, कानुन सबैलाई बराबर लाग्नुपर्छ। कानुन दुईटा हुनु हुँदैन। न्यायिक कानुन र न्यायिक निर्णय हुने ठाउँमा नातावाद कृपावाद र दलको दलदलमा बसेर दलीय हैसियतले काम गर्ने होइन, नागरिकको न्यायको पक्षमा उभिएर काम गर्ने हो।
भने एमाले।
तपाईँले अहिले भन्नुभएको प्रश्न कसैलाई बाजा बजाउनलाई सजिलो हुन्छ, बाजा बजाइदिएको न हो, सहकारी ठग्ने को हो भनेर भन्नको लागि त आधार र प्रमाण प्रशस्त छ। रवि बजारमा निक्लेका दिन यिनीहरूका घर घरमा गएर चाहिँ थुतेर कुट्ने दिन बल्ल थाहा हुन्छ कि सहकारी कसले ठगेछ, सहकारी कसले लुटेछ। अब भरे क्यामेरा त्यता तेर्स्याउनु होला जो घन्टी घरतिर या त घन्टीमय चोकतिर नेता कार्यकर्ता हरेक पूर्व पदाधिकारीहरू विशिष्ट व्यक्तिहरू रासपाको घन्टीघर, रासपाको चाहिँ नि हस्ताक्षर अभियानको चोक चोकमा र बुथ बुथमा पुगेका छन्। काङ्ग्रेस एमाले नडराउन्, सबैले क्रियाशील। हिजो मैले हेर्दै थिएँ काङ्ग्रेसका महासमितिका अहिले वर्तमान भइरहेका चाहिँ प्रतिनिधि उनी के भएका थिए भन्दा राजसभामा प्रवेश गर्दै थिए। आफ्नो महासमिति सदस्य च्यातेर महासमितिमा गइसकेको मान्छे अब त टिकटको दावेदार र भागीदार हुने मान्छे चाहिँ कहाँ गइरहेछ त भन्दा रासपामा सदस्य बन्न प्रवेश गयो, रासपाको सदस्य लिन लागिरहेछ। यसको मतलब हामीले सबैभन्दा पहिला यो नितान्त गलत भयो, गलत गरे र यसको विरुद्ध लाग्नुपर्छ। भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध वैकल्पिक शक्ति रासपा जन्मिएको छ, यसलाई कम्तीमा पनि मलजल गर्दै सघाउनुपर्छ भनेर रासपामा भिड लाग्नेको ओहिरो छ। अहिले क्यामेरा फेरि भरे पनि तेर्स्याउनुहोस् के रासपातिर, रासपाको कार्यालयतिर। के कारणले भन्यो भने ए पूर्व एउटा अहिले तपाईँले भनेका कुरामा मैले तपाईँलाई बुझाउँदै गर्नुपर्ने कुरामा नितान्त सबैभन्दा पहिला अहिले भइरहेको वैकल्पिक विकल्पभित्रको अहिलेको राजनीतिक त्यो दिनका लागि, आम नागरिकलाई न्याय दिनको लागि र चेतनशील परिवर्तनका लागि सक्रिय भूमिका खेल्ने क्रममा सम्भव त्यसबाट छ वैकल्पिक शक्ति रासपा।
अनि तर त्यो मैले तपाईँलाई जो
सबैजनाको सोच विचार र परिवर्तनको चाहिँ एउटा रासपा छ, रासपामा लागिरहेको। रासपा 84मा सकिने वैकल्पिक शक्ति जो छ नि, रवि लामिछानेका अरू अनुयायीहरू, अरू कार्यकर्ताहरू, जो पार्टीका सदस्यहरू सक्रिय रूपमा जो लागिरहेका छन्, सबै कुरा सक्रिय भूमिका निर्वाह गरिरहेका छन्, अरूबाटै सम्भव छ। रवि लामिछाने अब चाँडै छुट्ने कुरा पनि नजिक छ। त्यसरी हामी अब रवि आउँदै आउँदैनन्, छुट्दै छुट्दैनन् भन्नु हुँदैन र भन्ठान्नु पनि छैन।
अब चाँडै छुट्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो, कसरी भन्नुभयो,
हेर्नुहोस्, अब हेर्दै गर्नुहोला, रवि लामिछाने छिटै छुट्छन्।
कहिले छुट्छन् त्यसो भए?
अब यस्तो हुन्छ, अहिले भोलि नै छुट्छन् भन्ने भन्दा पनि अब प्रक्रिया नजिक पुगेको छ, छिटै छुट्छन्।
अनि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ किन गर्नुभयो त्यसरी?
यस्तो रवि लामिछाने बाहिर बस्नु र भित्र बस्नुमा फरक छ कि छैन? छुट्छन् होइन, यस्तो हो।
तपाईँहरूले त्यसो भने त सुरुवातीदेखि नै हो नि त, तर उहाँ निस्किनु भएन नि त।
हामीले सुरुदेखि भन्दै गरेका जतिखेरसम्म न्यायालयमा प्रभाव लय भएन खुरुखुरु छुटे, जहाँ न्यायालयमा प्रभाव लय भयो त्यसपछि चाहिँ अहिले ब्रेक छ।
ठ्याक्कै अब यति समयभित्र छुटिसक्छ नि त भन्न सक्नु पऱ्यो नि त, कि त तपाईँलाई के स्रोत त होला नि, अनुमानित कुरा किन गर्नुभयो तपाईँले?
हजुर, यस्तो हुन्छ। त्यो त त्यो यस्तो के भने कोही ज्योतिषी गणनाले भने जस्तो यही दिन भोलि नै छुट्छन् भरे नै छुट्छन् भन्ने भन्दा पनि न्यायालयले निष्पक्ष निर्णय गरेका दिन रवि लामिछाने छुट्छ।
ओके, अब जस्तो तपाईँहरूले भनिराख्नु भएको छ रवि छुट्छन्, प्रधानमन्त्री बन्छन्,
हजुर, होइन, प्रधानमन्त्रीको विषयमा अहिले यो बिचमा हामी त्यत्रो पर नजाउँ। 20 सदस्यीय जो सांसदीय भूमिका निर्वाह गर्ने चौथो दलले अहिले हेर्नुहोस् एक वर्षदेखि संसदमा उसका मात्रै कुरा हुन्छ। कुनै पार्टी, कुनै अधिवेशन, कुनै कार्यक्रममा चाहिँ के हुन्छ त भन्दा मात्र हुन्छ त रवि हुन्छ, मात्र हुन्छ त रासपा हुन्छ। सबैको मुखमा रासपा, नेता कार्यकर्ता त रासपा भन्न थाले।
तर रासपाको मुखमा चाहिँ रवि रवि मात्रै भयो नि त। यो कुरो छ नि, त्यस्तै संसदमा रवि रवि भनेका छन्।
यस्तो छैन रवि अन्याय त सुन्नुहोस् न, एउटा कुरो के हो भने
हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोध हालेर, प्रतिशोध साधेर जेल हालियो, अरूलाई पनि हाल्नुपर्छ, यही मात्रै छ क्या।
हजुर हजुर यस्तो त्यस्तो सुन्नुहोस् न, यस्तो हो, सबैभन्दा पहिला त्यसको प्रश्न के हो, उत्तर के हो पनि बुझ्नुपर्छ।
जनताका मुद्दा के हुन् थाहा छैन। बटम लाइन रवि लामिछानेलाई मात्रै बनाइरहेछ क्या रासोपाले।
नै होइन, होइन रासपाले होइन, अहिले
कति धेरै चिन्ता हो आफ्ना सभापतिको, जेलमा बसिरहेको मान्छेको भनिरहेछन् नि त मान्छेले।
काङ्ग्रेस एमाले बटम लाइन रवि र रासपा बनाइरहेको छ। र रासपाले होइन, रासपाले त पार्टी जन्माउने सभापतिलाई र देशको आमूल परिवर्तन गर्ने भिजन बोकेर हिँडेको पात्रलाई त उसलाई खोज्नु परिगयो, बटम लाइन बनाउनै पर्छ। तर रासपा चाहिँ बटम लाइन हो है भन्ने चाहिँ काङ्ग्रेस र एमाले बनाइरहेछन्।
अनि मैले तपाईँबाट एउटा तपाईँलाई सोध्न खोजेको कुरा क्या, नयाँ अनि वैकल्पिक भनिएको विकल्प दिन्छौँ भनेर आएका रासोपाका सांसदहरू, रवि लामिछाने त अहिले भैरवाको कारागारमा हुनुहुन्छ, उहाँको कुरा छोडिदिउँ, तर अरू सांसदहरूलाई देशको भन्दा बढी आफ्ना पार्टी सभापतिको मात्रै चिन्ता चाहिँ किन लाग्या हो?
हजुर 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 हजुर।
देशको चिन्ता गर्नु पर्दैन, समस्याप्रति केन्द्रित हुनु पर्दैन?
अब एउटा कुरो चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा र समाजसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने रवि लामिछाने सुन्नुहोस् नै,
यो देशमा समस्या भनेको रवि लामिछानेलाई प्रतिशोध साधेको विषय मात्रै हो रासोपाका लागि?
म हो सबैभन्दा पहिला कुरा हाम्रो पटक पटक आवाज छ त्यहाँ के छ भने रवि लामिछानेलाई जसरी प्रतिशोध साधियो त्यस्ता अरू रवि नफसुन्, त्यस्ता रविहरू जस्ता अरूले चाहिँ यो दिन भोग्नु नपरोस्, यहाँ चाहिँ विधिको शासन होस्, कानुनी राज होस्, न्यायिक निर्णय होस्। यहाँ चाहिँ जो चाहिँ अदालतमा चाहिँ छ नि दलदलका चाहिँ कार्यकर्ता भर्ती केन्द्रभन्दा निष्पक्ष स्वतन्त्र रूपमा गएको पात्र आओस्, त्यो जसले चाहिँ निष्पक्ष न्याय गर्न सक्छ भन्ने नै हाम्रो आवाज हो नि त।
अब जस्तो
अहिले भागभन्डामा जाँदै गरेका न्यायाधीशहरू, अहिले भागभन्डामा नियुक्ति हुँदै गरेका न्यायाधीशहरूले हाम्रा पक्षमा या त तिम्रा पक्षमा गर्छ कि जसको दलबाट सिफारिसमा आएको छ त्यसको पक्षमा गर्छ? त्यसको विरोध हो नि त अहिले त, त्यसको गलतको विरोध हो नि त हाम्रो। कहाँ हामीले न्यायालयलाई प्रभाव पारे पनि होइन, न्यायालयको विरोध गरे पनि होइन, न्यायालय भित्र भएका गलत क्रियाकलापको विरोध हो नि त। सहकारीका सञ्चालक नभएका पात्रलाई सहकारीको मुद्दा चलाउनु नै गैर कानुनी तवरबाट प्रतिशोधको राजनीतिक सुरुवात भएको पृष्ठभूमि हो। त्यसमा पनि रवि लामिछानेलाई फेरि पनि ढलौटीमा राखिसकेपछि र दोषी करार गर्नको लागि बिगो जब मागिन्छ भने दोषै नभइकन मुद्दा खेप्नु पर्यो, बिगो मागिन्छ भने मैले बिगो तिर्न पाउनु पर्यो भन्नु रवि लामिछानेको पक्षबाट रवि लामिछानेको जायज माग हो भन्ने मलाई लाग्छ। र जुन दोषी नै नभइकन बिगो किन तिर्छु भने भन्ने सवालमा चाहिँ सहकारी सिद्धान्तले र सहकारी ऐन कानुनले सहकारीमा संलग्न नभएको पात्रलाई दोषी करार गर्न मिल्दैन र दोषी नभएको मान्छेलाई बिगो दाबी र ढलौटी माग्नु हुँदैन थियो। मागिसकेपछि भोलि प्रमाणित हुने, भोलि भोग्ने भोगाउने के पाउँछ के पाउँदैन भनेर खोज्न बाँकी नै छ। तर अहिले तत्कालीन अवस्थामा मैले बिहोर्नु पर्ने बिगो छ भने त्यो बराबरको भागभन्डाको कति पर्छ त्यति म बिहोर्छु भन्नु उनको आफ्नो नैसर्गिक अधिकार हो र जो बाहिर निक्लिएर मुद्दा लड्न पाउने अवस्था त बाँकी नै छ नि।
होइन, उहाँले उहाँको संलग्नतै छैन, उहाँले लिएकै छैन, खाएकै छैन, खाँदै नखाएको होइन कुरा किन तिरायो कि त्यसरी किन भने त्यो
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो हो, तपाईँले अहिले उठाउनु भएको प्रश्नको उत्तर चाहिँ के हो भने सहकारी छानबिन समिति, जो संसदीय छानबिन समितिले रवि लामिछाने लगायतका 82-85 जनाको नाम किटानी गरेर राख्दाखेरि रवि परेनन्। 40वटा सहकारीको छानबिन हुँदाखेरि पनि रवि परेनन्। रवि नपर्नुको पछाडि के थियो त? त्यसो भए दोषी करार गर्नको लागि त प्रमाणित हुनुपर्थ्यो होला नि त। 40वटा सहकारीको छानबिन पनि भयो, 40वटा सहकारीमा रवि लामिछाने कुनै पनि कोर्टबाट प्रत्यक्ष संलग्न छैनन् भन्नु के हो त भन्दा जो संसदीय छानबिन समितिभन्दा बाहिर गएर कारबाहीको भागीदार बनाउन खोजिएको हो या त संसदीय छानबिन समितिले भनेको नमानेको कारणले जो नयाँ दलले पुराना दललाई सिद्ध्याउन लाग्यो भनेर चाहिँ प्रतिशोध साधिएको हो। त्यो त आम नागरिकसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने सत्य तथ्य र यथार्थ के होला भनेर चाहिँ अब सबै सामाजिक सञ्जालहरूले चाहिँ सत्यलाई सम्प्रेषण गर्दै ठाउँसम्म पुग्नुपर्छ। यस कारणले कि संसदीय छानबिन समिति न्यायको लागि गठन गरिएको, संसदीय छानबिन समिति अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचार गरेको भए भ्रष्टाचारको विरुद्ध, सहकारी ठगेको भए सहकारी ठगेको विरुद्ध लाए नि त। सहकारी ठगमा रवि छैन पनि त्यही संसदीय छानबिन समितिले भन्छ। त्यही संसदीय छानबिन समितिको प्रतिवेदनमा परेका 85 जना मध्येका केही पात्र जो 20 करोड 22 करोड 6 अर्ब 7 अर्ब डुबाउनेहरू पनि उनीहरू ढलौटीमा छुट्छन्। रवि लामिछाने नै एउटा पात्र त्यस्तो हुन्छ जो पूर्वपक्ष जानुपर्छ। के छ त त्यसको आधार?
त्यो ठिक छ। जस्तो यो उहाँले जसरी निवेदन दिनुभएको छ यो पनि गैरकानुनी भयो भन्ने तरिकाले पनि विश्लेषण गरिएको छ, कता कता धेरैले गरेका छन् त्यसलाई।
हजुर, यो अब निवेदन दिनु र मेरो माग चाहिँ यो छ है भनेर माग माग्नु पीडितको अधिकारको कुरो हो। त्यसलाई सुनवाई गर्ने, त्यसलाई छानबिन गर्ने र के गर्ने के नगर्ने भन्ने अधिकार न्यायालयभित्र भएका चाहिँ विकृति विसङ्गतिको विरोध हो नि त।
अनि यसलाई अब भिजिट भिसा प्रकरणको विषयलाई लिएर तपाईँको के अरे रासोपाले भिजिट भिसा प्रकरणको विषयलाई लिएर संसद अवरोध गर्दै आएको लामो समय भयो, झन्डै 2 महिनाभन्दा पनि बढी भयो होइन।
हजुर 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 भयो हजुर
निरन्तर संसदमा जाने, नारा लगाउने, त्यस्तै पऱ्यो भने कहिल्यै भुइँमै पलेटी कसेर बस्ने, कहिल्यै रिबन लगाएर जाने, यस्तै यस्तै आन्दोलनका फरक फरक स्वरूप रासोपाले अपनायो र 2 महिना बढी लामो समय भयो संसद जाने, हाजिर गर्ने, फर्किने।
हजुर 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 भयो हजुर भयो
रासोपाका सांसदहरूलाई ती निर्वाचन क्षेत्र जुन जुन निर्वाचन क्षेत्रबाट तिनीहरू जितेर गए सांसदहरू, उनीहरूलाई त्यहाँ संसदमा नारा मात्रै लगाउनु, हाजिर लगाएर आउनु, बाहिर फर्किनु अनि तलब भत्ता मात्रै खाइराख्नु भनेर पठायो हुन् त।
हजुर हजुर। एउटा कुरो त संसद अहिले रासपाले 2 महिना संसद अवरुद्ध गर्यो, यो साह्रै गलत गर्यो। भिजिट भिसामा मान्छे बेच्दै गर्दा, मानव तस्कर गर्दै गर्दा त्यसको विरोध गर्नु चाहिँ गलत गर्यो कि सही गर्यो? पहिला त सही र गलत पनि त खेलाउनु पर्यो। उसले भत्ता ल्याऊ नल्याऊ, बरु भत्ता नल्याऊ, हामीले भत्ता लिनुपर्छ भन्दैनौँ, भत्ता लिएर चाहिँ नि त्यो न्यायिक निर्णय गर्यो भन्दैनौँ। तर जहाँ अन्याय अत्याचार भएको छ, जहाँ विकृति विसङ्गति भएको छ, त्यसको लागि खबरदार गर्नुपर्छ, खबरदार गर्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यो काम जो रासपाले गरेको छ त्यसलाई चाहिँ
तर रासोपा दिउँसो चाहिँ त्यहाँ संसदमा नारा लगाउँछ अरे होइन, आरोप क्या।
हजुर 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 हजुर
सो दिउँसो चाहिँ भिजिट भिसा मुर्दाबाद होइन, गृहमन्त्री लेखक मुर्दाबाद, राजीनामा तस्कर भन्ने, तर बेलुका यता आएर काङ्ग्रेससँग चाहिँ हाम्रा सभापतिलाई निकालिदियो भने हामी मिल्छौँ, रासो के अरे काङ्ग्रेससँग पनि सरकारमा जान्छौँ, यो ओली नेतृत्वको सरकार फालिदिउँ भन्ने रे क्या।
हजुर एउटा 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 होइन, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आउँदा नलिएर गएका मान्छे रवि छुटाउनकै लागि गृहमन्त्रीसँग साँठगाँठ गरेर काङ्ग्रेससँग साँठगाँठ गरेर बस्छन् जस्तो मलाई लाग्दैन र यो होइन पनि।
यो आरोप झुटो हो त्यसो भए।
एकदमै एकदमै
अब अन्तमा के हुन्छ, के लाग्छ तपाईँलाई रासोपाको भविष्य?
यस्तो छ। अब रासपा त हेर्नुहोस् दिन दुगुना रात चौगुना प्लस भएर गएको छ। यसको नतिजा अब रिजल्ट भनेको त्यो बेला आउँछ जहिले चाहिँ भोटिङ राइट हुन्छ। अहिले तपाईँले एक दुई ठाउँमा देख्नुभयो नि, जस्तो पश्चिममा गठबन्धनलाई परास्त गर्दै रासपा आयो, जो चन्द्रनियापुरमा चाहिँ नि उद्योग वाणिज्य सङ्घमा चाहिँ नि गठबन्धनलाई चाहिँ नि सिद्ध्याएर रासपा आयो।
जस्तो अहिले यो हस्ताक्षर अभियान जसरी सङ्कलन भएको छ नि लाखौँको सङ्ख्यामा दैनिक, यो 84मा भोटमा परिणत हुन सक्छ?
त्यसरी साना साना ठाउँबाट सुरु भयो। हजुर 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 हुँदैन, त्योभन्दा पनि त्योभन्दा धेरै चाहिँ भोटमा परिणत हुन्छ। किनकि जाँदा त 4 जना गएका छन्, त्यहाँ भोट हाल्ने मान्छे त 14 जना छन्, 10 जना त पुग्नै पाएको छैन त्यहाँ हस्ताक्षर गर्न। तर पनि तपाईँले सोध्दै गर्नुभएका कुरामा धेरैभन्दा धेरै अहिलेको हस्ताक्षरले रासपालाई प्लस गर्छ, राम्रो भएको छ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने देश विदेशमा बस्ने नागरिकहरूलाई कम्तीमा सत्य तथ्य यथार्थ चित्रण गर्ने प्रयास गरेका छौँ। यसमा कमी कमजोरी भए पनि औँल्याइदिनु होला र राम्रो भए पनि यसलाई चाहिँ कम्तीमा हेरेर चाहिँ नि मनन गरिदिनु होला। तपाईँको दुई शब्दको चाहिँ अपेक्षा गरेको छु। हस्, नमस्कार।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। दुर्गा प्रसाई ढलौटीमा निक्लिँदै गर्दाखेरिको अवस्थामा कुनै पनि राप्रपा लगायतका राजनीतिक दलहरूको त्यहाँ उपस्थिति र त्यो भिड देखिएन। त्यसै आधारलाई हेर्ने हो भने पनि अबको दिनमा हजुर
तपाईँलाई मैले बिचमा रोकेँ सर, मैले तपाईँलाई बिचमा रोकेँ। डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसको सांसद पनि हिजो उहाँलाई लिन जानुभयो के, उहाँले पनि राजा ल्याउन खोज्न लाग्नु भयो कि भन्ने पनि छ अहिले।
हजुर होइन, म त्यो कुरा तपाईँलाई क्लियर गर्दै थिएँ, तपाईँले बिचमा रोकेर त्यही कुरा सोध्नुभयो। म के भन्दै थिएँ भने राजावादीहरूको भिड हुनुपर्ने ठाउँमा चाहिँ काङ्ग्रेसका नेता र सांसद सुनिल शर्मा पुग्नुभएको कुरा त मिडियाबाट हेर्न पाइयो, सुन्न पाइयो। अब परिवर्तनको लागि साँच्चै नै दुर्गा प्रसाई लागेकै हुन्। अहिलेको अवस्था र यो विकृति विसङ्गतिको अन्त्यको लागि भने अब रवि लामिछानेसँग हातेमालो गर्दै सक्रिय रूपमा चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए रवि लामिछाने र दुर्गा प्रसाई मिल्नु पर्यो अनि बल्ल राजा आउँछ भन्नु खोज्नु भयो।
राजाको विषय मैले भनिनँ। अबको यो अवस्था परिवर्तन नगरिकन यो व्यवस्थाले नागरिकलाई न्याय दिँदैन, त्यस कारणले अवस्था बदल्नुपर्छ। त्यहाँ राजा आऊ या नआऊ, राजा ल्याऊ या त नल्याऊ होइन कि अब नागरिकलाई न्याय दिने कि नदिने भन्ने कुरो हो सबभन्दा मूलभूत एजेन्डा। मैले पटक पटक भन्ने गरेको छु, राजाको विषयमा बोल्दै गर्ने पात्रहरू जो जसले जहाँबाट बोल्नुभएका छ उहाँहरूलाई चाहिँ एउटा सुझाव के हो भने तपाईँ गणतन्त्रवादी भएर बोल्या हो कि राजावादी भएर बोल्या हो? गणतन्त्रको संविधानभित्र बसेर राजा ल्याउनुपर्छ, राजा ल्याउनु पाइन्छ या पाइँदैन भन्ने कसैले त्यहाँ बोल्न पाइँदैन भनेर कसैलाई अङ्कुश लगाइएको छैन। तर राजा ल्याउनुको लागि एउटै एजेन्डा हो, राजा ल्याउने भने सबै दल एक ठाउँमा आउनु पर्यो, सबै दल एउटा बन्नु पर्यो, भागबन्डाको राजनीति गर्नु भएन त म र मेरो भन्ने होइन कि समग्र सब एक ठाउँमा जम्मा भएर परिवर्तनको लागि राजै चाहिएको भने राजाका लागि लाग्नु पर्यो नि त एउटा भने। अझ मैले दुर्गा प्रसाईको कुरा जोड्दै गर्दा के भन्छु र रवि किन मैले रविलाई चाहिँ अब रवि र दुर्गा प्रसाई एक हुन जरुर छ भने अबको मिसन 84 यदि साँच्चीकै सफल गर्ने हो भने, अबको मिसन 84 यदि कार्यान्वयनमा ल्याउन सक्ने हो भने र अब कार्यान्वयनमा ल्याउनको लागि जुझ्ने हो भने अब सबैलाई जुटाएर, फुटाएर होइन जुटाएर सबैलाई समेटेर एक बनाएर परिवर्तन सम्भव छ। त्यसका लागि चाहिँ सबै स्वतन्त्र एक, सबै एक स्वतन्त्र भएर चाहिँ अगाडि बढियो भने परिवर्तन हुन्छ। त्यसका लागि अवस्था बदल्नुपर्छ भन्ने हो मेरो भनाइ।
अब नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार बनाएको राजसभा राजावादीसँग कसरी मिल्न सक्छ सर?
हजुर, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने मैले अहिले फेरि दोहोऱ्याएँ, अब राजावादीहरूले खुट्टा तानेर दुर्गा प्रसाई कहाँ पुगे?
जेलसम्मै पुगे,
6 महिना जेल पुगे। दुर्गा प्रसाईको संयोजकत्वमा भएको कार्यक्रममा दुर्गा प्रसाई नै अनुपस्थित हुँदाखेरि कार्यक्रम उद्घाटन भइसकेको थियो, दुर्घटना भइसकेको थियो। कसको कारणले भयो, किन भयो? तर जेल जाने बेलामा को गए?
दुर्गा प्रसाई गए,
दुर्गा प्रसाई गए। जति महिना थुनिए पनि थुनिने त थुनिए नि त।
थुन्ने
कसको कारणले थुनिए? परिवर्तनको नेतृत्व गरेका कारणले थुनिए नि। त्यसमा अहिले पनि दुर्गा प्रसाई भन्दा अगाडि को को छुटे भनेर चाहिँ तपाईँले सोध्नुहुन्छ? को कोले चाहिँ न्याय पाए पहिला भनेर बुझ्नु भएको छ? उनले न्याय पाउनु पर्ने, यिनले अन्याय भोग्नु पर्ने। यिनी परिवर्तन कसका लागि खोजिरहेका थिए? परिवर्तन कसका लागि मागिरहेका थिए?
देश र जनताको लागि होला।
यदि देश र जनताका लागि हिजोकै मिटर ब्याज पीडित र सहकारी पीडित, लघुवित्त पीडितहरूलाई नै न्याय दिँदै अगाडि बढेको भयो भने अहिले दुर्गा प्रसाई योभन्दा बढी हाइहाईमा हुन्थे।
अब अहिले के छ भने
त्यसको हेर्नुहोस्, तिनकुनेमा बसेर नागरिक बचाउको अभियान को चाहिँ नेतृत्व गर्दै गर्दा माइतीघर मण्डलामा चाहिँ नि नारा जुलुस गर्दा हामीले धेरै साथीभाइहरूलाई चाहिँ नि साथ दिएर माइतीघर पुर्याएका छौँ, किनभने अन्यायको विरुद्ध एक हुनुपर्छ भनेर। तर उहाँ एजेन्डा डाइभर्ट गर्नुभयो, कहाँ जानुभयो? त्योभन्दा अर्को एजेन्डा लिएर जानुभयो। जो कसैलाई प्रयोग गर्दा कसैलाई बेनिफिट त भयो होला, तर अहिले प्रत्यक्ष अप्रत्यक्ष दुर्गा प्रसाईलाई नै घाटा भयो। अब यसबाट हुन सक्ने सम्भावित घाटाबाट बच्नको लागि र आमूल परिवर्तनका लागि साँच्चै सक्रिय नेतृत्व लिएर साँच्चै नेता जनताका लागि बन्ने हो भने अब अवसर छ। सबै फुटेकालाई एक बनाउनुपर्छ। सबै एक भइसकेपछि परिवर्तन सम्भव छ। जो त्यो परिवर्तनबाट हरेक कुरा हुन्छ। तपाईँले भनेको राजा ल्याउने कुरा छ नि, 2/3 ल्याउन राजा आइहाल्छन् नि।
त्यसो भए भोट गरेर राजा ल्याउनु पर्यो।
अर्को विकल्प छ, भोलिदेखि सङ्घर्ष गरौँ न, यो व्यवस्थै परिवर्तन गर्ने गरी। त्यो चेतना त जनतासँग पुग्नु पर्यो नि त। जनता अब फेरि फर्केर 19औँ 20औँ शताब्दीतिर जान्छ कि 21बाट 22औँ शताब्दीतिर जान्छ भन्ने कुरो पनि हेरौँ न। जब जब परिवर्तन भइसकेपछि परिवर्तनका नाममा कसैले एउटा अङ्कुश लगाउँदाखेरि हामीले पनि त्यो हो कि क्या हो भनेर बुझ्नुभन्दा पनि परिवर्तन यदि साँच्चै नागरिकको हितमा हो भने यहाँ सुशासन चाहिएको छ, यहाँ भ्रष्टाचार मुक्त समाज बनाउनु छ, यहाँ विकृति विसङ्गतिको अन्त्य गर्नु छ, जहाँ राष्ट्रिय भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गराउनु छ। धेरै एजेन्डाहरू बाँकी छन्। ती एजेन्डामा चाहिँ एक अर्कासँग हातेमालो गर्दै अगाडि बढौँ न। जब हिजो मात्र भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नेहरू अहिले सत्तामा पुगे अथवा चाहिँ अहिले संसदमा पुगे, अहिले चाहिँ जो संसदीय भत्ता खाएर बसेका छन् उनीहरू अहिले के भन्दैछन्? भ्रष्टाचारीलाई जोगाउनुपर्छ कि जोगाउनु पर्दैन होइन, खुरुखुरु हस्ताक्षर गर्दैछन्।
अब डाक्टर सुनिल शर्मा
त्यसकारणले परिवर्तन यदि नागरिकको पक्षमै खोजेको हो, नागरिकलाई न्याय दिलाउनै खोजेको हो भने सबैभन्दा पहिला यो कुसंस्कार र कुसंस्कृतिको चाहिँ नि शासन सत्ता अन्त्यको लागि परिवर्तन सम्भव छ। हाम्रै पालामा जसरी परिवर्तनबाट आएको जुन नयाँ व्यवस्था, नयाँ चाहिँ ऐन कानुन टेकेर यही गणतन्त्रभित्रै रहेर पनि हामीले धेरै गर्न सक्छौँ। त्यस कारणले अवस्था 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 भनेको चाहिँ अवस्था बदलियो भने व्यवस्था रहँदै पनि त व्यक्ति बदलिन सक्छ त।
अब सुनिल शर्मालाई पार्टीबाटै हटाउँछ कि भन्ने शङ्का पनि छ क्या।
व्यवस्था रहँदै
अब राजावादीमा जानुहुन्छ कि उहाँ किन जानुभयो भनेर अहिले छ्यापछ्यापै न्युज आइरहेछ।
यस्तो यस्तो पहिला सुन्नुहोस् न, पहिला कुरो चाहिँ के हो भने धन्यवाद सुनिल शर्मालाई, कम्तीमा पनि तिमी आज सांसद हुँदा हुँदै पनि पार्टीको नीति निर्देशनभन्दा माथि उठेर कम्तीमा पनि अन्यायमा परेका लागि न्यायका पक्षमा उभिएर चाहिँ नि अदालतसम्म लिन गयौ नि, त्यसका लागि चाहिँ फेरि धन्यवाद। किनकि हामीले अन्यायको विरुद्ध बोलेका हुँ नि त, गलतको विरुद्ध बोलेका हुँ नि त। हामीलाई न काङ्ग्रेस, न एमाले, न माओवादी, न रासपा, न चाहिँ राजावादी, कुनै पनि वादीको पक्षमा हो र हामी कुनै पनि वादीको चाहिँ वकालत गर्नुपर्छ र हामीले सत्य जहाँ छ त्यसको वकालत गर्नुपर्छ, गलत जहाँ छ त्यसको विरोध गर्नुपर्छ। त्यसमा चाहिँ सुनिल शर्मा त्यहाँ गएको विषयमै कारवाही गरे भने प्लेटफर्म थुप्रै छन्। सुनिल शर्मालाई कारवाही गर्दैमा चाहिँ नि घाटा काङ्ग्रेसलाई हुने हो, के फरक पर्छ?
अब अहिले बजारमा के आइरहेछ भने उहाँ दुर्गा प्रसाईलाई लिन जानुभयो, अब उहाँलाई पार्टीबाटै हटाउने हो कि सभापति शेरबहादुर देउवाले हटाउनुहुन्छ कि भन्ने पनि अहिले न्युज आइरहेछ क्या।
हजुर,
त्यसको लागि जनतालाई तपाईँले प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने दलगत नीति निर्देशन एउटा पाटो भई, मानवीय जुन संवेदनशीलताका कुरा अर्को पाटो भई, रवि लामिछानेको अन्याय भएका विषयलाई लिएर पटक पटक संसददेखि सदनसम्म, सदनदेखि सडकसम्म सबै ठाउँमा चाहिँ बोल्दै बोल्दै आउनुभएका सुनिल शर्मा र चन्द्र भण्डारी, उनीहरूको विषयमा म धेरै न्युज हेर्छु, धेरै ठाउँमा के पाउँछु त भन्दा चन्द्र भण्डारी र सुनिल शर्मा दुईजना पात्रलाई चाहिँ हरेक ठाउँमा सबैले सम्मान गरे पाइन्छ, एउटैले विरोध गरे पाइन्छ।
सुनिल
त्यो को हो भन्दा काङ्ग्रेसकै कार्यकर्ता। किन भन्दा उसलाई त घाटा हुने नै भयो, त्यस कारणले बस उसलाई त घाटी भयो, हो उनीहरूलाई त घाटा हुन्छ, त्यो हो एउटा।
अर्को विषयमा बोल्न मिलेन, आफ्नै पार्टी बचाउनु पर्यो।
र अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि लामिछानेलाई चन्द्र भण्डारीले भेटिसकेपछि
तपाईँलाई बिचमै रोकेँ सर मैले। रवि लामिछाने छुट्दा सुनिल शर्मा किन जानुभयो नि त लिन?
एउटा तपाईँले यो कुरो फेरि पनि बुझ्न जरुरी छ। रवि लामिछानेका 5 जिल्लाका 5वटा मुद्दामध्ये 4वटा मुद्दा जो मुद्दामा परिणत भए भने एउटा मुद्दा जतिखेर पनि विचाराधीन छ। जब जब राज्यलाई असिलो पर्यो, जब जब संसद सरकारलाई असिलो पर्यो, तब त्यो मुद्दा उठ्छ भनेको एउटा त मुद्दा उठेको पाउनुभयो। अर्को त रवि लामिछानेलाई लिन किन गएनन् अथवा किन जानु भएन भन्ने शब्द तपाईँकोलाई के कुरा क्लियर हो भने रवि लामिछाने भनेका पात्र काङ्ग्रेसका एउटा जिम्मेवार क्याडरका प्रतिद्वन्द्वी जो काङ्ग्रेसलाई असफल बनाएर रासपालाई सफल बनाउन लागेको पार्टी हो, सफल बनाउन लागेको नेतृत्व पङ्क्ति हो। त्यसमा रासपाको सभापतिलाई लिन किन गएनन् भन्ने सवालमा स्वर्णिम वाग्ले रासपामा आउँदाखेरि सुरुमा जसले विरोध गर्यो, अहिले पनि बेला बेला भड्काउनलाई के भनिन्छ भने स्वर्णिम वाग्ले त काङ्ग्रेसका हुन् नि त,
पुरानो भोइसहरू पनि हालिन्छ, अहिले भिडियो पनि हालिन्छ त्यहाँबाट।
काङ्ग्रेसका हुन् नि त, त्यस कारणले रविलाई जहिले पनि सङ्कट छ भनेर विज्ञापन गरिन्छ कि आफ्नै पार्टीमा सङ्कट भएको थाहा नपाउने काङ्ग्रेसले स्वर्णिम वाग्ले पार्टी छोडेर गएको पात्रलाई लिएर चाहिँ नि टिका टिप्पणी गर्नुको अर्थ छ। आफ्नै पार्टीलाई बलियो बनाउन नसकेर जनता चाहिँ टुक्रिँदै हिँड्दै गरिसके त्यहाँ चाहिँ अर्काको पार्टीको क्रिटिसाइज गरेर चाहिँ सम्भव छ? त्यसको अर्थ छ। जहाँ कुरा काट्नेले काटिरहन्छ, कर्तव्य निर्वाह गर्नेले गरिरहन्छ।
त्यसो भए अब
एउटा रवि लामिछानेलाई छुटाउन गएनन् गए भन्ने सवालमा रवि लामिछानेको एउटा आफ्नै बेस छ, त्यो बेसलाई सबैले साथ दिए भने दिएको अवस्था छ। यही अवस्था रहिरह्यो भने रवि लामिछाने मिसन 84का अबको परिवर्तनका संवाहक हुन्। रासपा एक नम्बर बलियो शक्ति बन्दैछ, त्यसैमा हामीले खुसी हुनुपर्छ।
घन्टी 84मा एक नम्बर बन्छ।
घन्टी एक नम्बर बन्छ होइन, बलियो शक्ति बन्छ। अब त्यसभित्र के के बन्छ भन्ने कुरो तपाईँले बुझ्नुहोला। रासपा बेगर कुनै पनि निर्णय हुन गाह्रो छ।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, तपाईँले 84मा घन्टी एक नम्बर बन्छ भन्नुभएको छ, उहाँले नेकपा एमाले 84को लागि तयारी गर्दैछ अहिले भनिराख्नु भएको छ।
हजुर हजुर, ठिक छ त। एउटा कुरो के हो भने रासपा र एमाले, काङ्ग्रेस र रासपा, त्यो त दाँच्नै हुँदैन नि। कहाँ 35 वर्षदेखि सत्तासीन भएर बाँचेको एमाले र काङ्ग्रेस कहाँ 5 वर्ष पुग्दैछ। 79बाट सुरु भएको नि त। 79मा जन्मिएर 84मा सत्ता कब्जा गर्ने कुरा गरे, एक नम्बर हुने भने सत्ता कब्जा गर्ने होइन कुरा गरे, त्यो त नितान्त तुलनै हुँदैन। एक नम्बर म हुन्छु भनेर सबैले भन्छ। सबैभन्दा ऊ चित्रबहादुर केसीले पनि मौका पऱ्यो भने अबको पावर मेरैमा आउँछ, एक नम्बर मै हो, मै बन्ने हो भन्छन्। बिचरा बुढा एक्लै सांसद। अर्को एउटा कुरो के हो भने रासपा बलियो शक्ति र निर्णायक शक्ति बन्छ भनेर मैले तपाईँलाई बुझाइरहेको छु। त्यो चाहिँ पक्का हो, भोलिका दिनमा प्रमाणित हुने कुरा हो।
त्यसो भए 84मा एक नम्बर पार्टी भएर छोड्छ, तपाईँ ठोकुवा गर्नुहुन्छ
बलियो ठोकुवा, बलियो शक्ति, निर्णायक शक्ति रासपा।
बन्छ। अहिले हस्ताक्षर तपाईँ 35 लाख अस्ति नै पुग्यो भन्ने कुरा पनि थियो, यो साँच्चीकै हो कि के हो त?
हजुर हजुर, 32 देखि 35 लाख हस्ताक्षर सङ्कलन भएको आँकडा सार्वजनिक आइरहँदाखेरि जो चाहिँ आधिकारिक तथ्याङ्क के हो भनेर हामीले केही साथी मार्फत चाहिँ सोध्न लगाएका थियौँ। चाहिँ रासपाका चाहिँ केही जिल्ला सभापतिहरूले चाहिँ त्यहाँ समन्वय गर्दाखेरि त्यो दिन चाहिँ 32बाट उकालो लागेको कुरो आएको थियो भने अब कतिसम्म आधिकारिक हो भन्ने कुरा चाहिँ अब हामीले यसलाई खोज्नु।
अब 35 लाखले हस्ताक्षर गरेपछि त्यो सबैजना भोट त हाल्दैनन् सर, तपाईँहरू के आधारमा पहिलो पार्टी हुन्छ भन्नुहुन्छ, यो बुझाइदिनुहोस्।
हजुर सुन्नु, एउटा कुरो चाहिँ के हो भने जनताले अब विकल्प खोजेका छन्। जनताले हिजो विकल्प खोजेर 62-63 को जनआन्दोलनपछि माओवादीबाट एकचोटि आशा गर्दै ठुलो शक्ति र ठुलो पार्टी बनाइदिए, जो त्यसबाट सफल हुन नसकिसकेपछि फेरि काङ्ग्रेस एमालेलाई नै साथ दिएका हुन्। त्यो काङ्ग्रेस एमालेमा असन्तुष्ट भएर, माओवादीमा असन्तुष्ट रहेर वैकल्पिक शक्ति खोज्दाखेरि रासपाले 6 महिनामा 20 सिट लिन सफल भयो। त्यसै गरी अबको 20 सिटवालाहरूले 20 सिटका 20 जनाले एकजनाले 3 जना सांसद तयार गर्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ र रासपा शक्तिशाली बन्यो भने, रासपा कानुनसम्म परिवर्तन गर्ने अवसरमा पुग्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न र सङ्घीयतालाई चाहिँ खारिज गर्न रासपा लाग्नुपर्छ। त्यही एजेन्डा पनि रासपाको लागि काफी हुन्छ।
त्यसो भए 84मा रासपा एकलौटी सरकार बनाउँछ।
त्यो सरकार बनाउने कुरामा चाहिँ अब के हुन्छ भने बहुमत आउनुपर्छ, बहुमतबाट हुने निर्णय हो त्यो। बहुमत आउला नआउला, एकलौटी सरकार बनाउला नबनाउला भन्ने भन्दा पनि मैले अघि नै भनिसकेँ, निर्णायक शक्ति रासपा।
रासपा अब
रासपा बेगरको निर्णय निर्णय हुँदैन।
त्यसो भए त तपाईँले रासपा भन्दै गर्दा यहाँ अन्य पार्टीको साथीहरूले पनि पार्टी हाम्रो हुन्छ 84मा ठुलो पार्टी हाम्रो हुन्छ भनिराख्नु भएको छ दुई तिनवटा पार्टी।
यस्तो हुन्छ सबैले। मैले अघि फेरि कहाँ गएको थिएँ, चित्रबहादुर केसी कहाँ गएको थिएँ। अर्को नारायणमान बिजुक्छेकामा जाउँ। नारायणमान बिजुक्छेको यत्रो एजेन्डा छ, यत्रो भिजन छ, उनको सरकार बन्यो भने उनी सत्तामा चाहिँ छ नि बहुमतको।